गाइस, अब रायनको फेरि सेकेन्ड सुट छ। रायनको सेकेन्ड सुट बोक्नु भनेको पो त उसलाई अब। हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है गाइस। अनि भर्खर मात्रमा चाहिँ यता म तल गएर पनि पानी सानी खाएर पनि हो, यहाँ मुखहरू धोइसकेको छु। अनि टाइसन पनि यहाँ रेडी हुँदैछ भट्टाभट। अब तपाईँलाई यादै छ, टाइसन अब आजदेखि ड्युटी फेरि लाग्छ भनेर हो, त्यसै कारणले गर्दाखेरि चाहिँ छिटो छिटो रेडी हुँदैछ। अनि त्यही हो गाइस, अनि दिन चाहिँ यस्तो भइरहेको छ, यहाँ हेर्नुहोस् न हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यस्तो भइरहेको छ दिन चाहिँ। अनि गाइस, अब चाहिँ हामी चाहिँ यता जान आँटेको छ गुम्पा हो। यता नानी लिएर एकछिन जाउँ न भनेर चाहिँ गुम्पा चाहिँ जान आँटेको छ। हिजो नै प्लानहरू भइसकेको थियो। अन्त त्यही कारणले गर्दा अब टाइसनलाई पनि लैजाउँ भनेको त फेरि टाइसन त फेरि ड्युटी जानुपर्छ, फेरि गुम्पातिर त टाइम लाग्छ लाग्छ नि त गाइस होइन। अब यता पूजा गर्दा के गर्दा होइन टाइम लाग्छ। त्यसै कारणले गर्दाखेरि टाइसन चाहिँ डाइरेक्ट ड्युटी जान्छ। अब कहाँ गयो हौ? रेडी भइसक्यो? वासरुममा पसेछ ऊ चाहिँ गाइस। म चाहिँ टाइसन टाइसन भन्दै खोज्दै आएको त वासरुममा गइसकेछ हो। अनि गाइस, अब म पनि यता के भन्छ तल जान्छु, अन्त अलिकति के केहरू खान्छु, ब्रेकफास्टहरू हो। अब तिमी त भ्याउँदैनौ, के गर्नु, अब झन् लड्यौ, भ्याउँदैनौ, मजाले जाऊ ल ड्युटी। अब यो सर्ट त आइरन गर्नु पर्दैन, टी सर्ट?
टाइम छैन नि कहाँ।
आम्मा, यतिको लगाउनु पऱ्यो नि त होइन। मेरो लुगा सबै आइरन गरिदिन्छ कि, आफ्नो लुगा चाहिँ आइरन गर्नु छैन, के भएको होला है। ल गाइस, अब म पनि ओछ्यानहरू पट्याइहाल्छु, त्यसको बादमा चाहिँ म खाजा खान्छु हो। अलिअलि के के त खानै पऱ्यो। अब नखाइ जाउँ भन्दा पनि म त फेरि सक्दिनँ गाइस, तपाईँलाई यादै छ, अब फिडिङ त गराउनै पऱ्यो। नानीले अब माम खाने भए भए पनि फिडिङ त गराउनु पऱ्यो नि त गाइस होइन। अन्त के भन्छ, भरेसम्म त फेरि लालाक लिलिक हुन्छ होला, रिङ्गाटो लाग्छ होला हो। त्यसै कारणले गर्दा अलिअलि चपर चुपर चाहिँ के खान्छु हो, त्यसको बादमा चाहिँ हामी गुम्बा जान्छ है।
डिसानो ओलिभ ओइल कोलेस्ट्रोल फ्री छ, हेल्दी कोलेस्ट्रोल लेभल मेन्टेन गर्नमा हेल्प गर्छ अनि डेली कुकिङको लागि पनि एकदम राम्रो हो। यो डिसानो पास्ता 100% भेजिटेरियन हो। यो पास्ता हेल्दी स्न्याक्स र स्यालेडको लागि पनि एकदम राम्रो हो अनि यसमा कोलेस्ट्रोल र ट्रान्स फ्याट पनि छैन।
लो गाइस, म चाहिँ यहाँ रेडी पनि भइसकेँ हो, आमाहरू पनि रेडी हुनुभयो होला है। अन्त टाइसन चाहिँ गइ पनि सक्यो ड्युटी हो। अनि त्यही थियो गाइस, अन्त अब चाहिँ हामी निस्केको पनि, आमाहरू हुनुभयो होला हौ। म त अघिदेखिको यहीँ थिएँ नि त। फेरि हेर्नु न, ओछ्यान पनि पट्याउँ भनेको कि ओछ्यान पट्याउनु नभ्याएको, किनकि के भन्छ, अलरेडी नै हामीलाई अलिकति ढिलो भइरहेको छ नि त। त्यसै कारणले गर्दाखेरि छिटो छिटो गरेर अब भरे आएर मात्रै ओछ्यान मिलाउँछु। तर यो ओछ्यान त मिलाएको न नमिलाएको एउटा गाइस, किनकि फेरि नानीसँग फेरि म सुत्नै पर्छ हो। अन्त तर भए पनि अलिअलि त मिलाउनु पऱ्यो हो। दिन चाहिँ यस्तो भइरहेको छ गाइस, कस्तो धुमिरहेको छ के भन्नु र हो। यहाँ हेर्नु न है हो, दिन चाहिँ यस्तो धुमिरहेको छ गाइस हो। चिसो छ आज त दिन हो, तर चिसो भन्दा पनि गरम चाहिँ गरम भइरहेको छ मलाई त कि। अघि मैले आमालाई भनेको कि आमा पुरा गरम भयो भनेको कि, कस्तो अब हुन्छ नि, मलाई त खल खल चिसो पानी हाल्नु मन परेको जिउमा होइन, तर फेरि अब बेसी चिसोहरू हाल्दा पनि फेरि अब है, अहिले त फेरि तपाईँलाई यादै छ, वेदर चेन्जहरू भएर बिमारहरू हुने डर हुन्छ नि त, रुगाहरू। फेरि मलाई रुगा लाग्यो भने त अब टेन्सनै हो गाइस, रुगा लाग्नेसँग पनि म दूर रहनुपर्छ हो, किनकि अब मलाई लाग्यो भने त अभियसली नानीलाई लाग्ने डरै हुन्छ हो। नानीहरूको इम्युनिटी सिस्टमहरू कस्तो विक हुन्छ होइन गाइस। अन्त मलाई कसैकोबाट सर्यो भने चाहिँ अन्त के भन्छ, मेरोबाट नानीलाई हुन्छै हुन्छ हो। त्यही कारणले गर्दाखेरि चाहिँ हो, सर्यो भने या फिर मलाई नै भयो भने, आफै भयो भने हो, अन्त के भन्छ, म पनि अलिकति चिसोहरू के हो, फेरि मलाई चाहिँ यस्तो लाग्छ, चिसोहरू खानु मन परेको कि। फेरि अस्तिदेखिको मैले तपाईँलाई हिजोको भ्लगमा पनि भनेको थिएँ होइन, यस्तो चिसोहरू खानु मनपर्छ कि भएको भएको हो। अन्त अस्तिदेखिको त्यस्तै हुन्छ, 2-3 दिन हुँदैछ पुरा चिसो चिसो खानु मन पर्दैछ हो। बिमार हुनेको सङ्केत त होइन कि बायो हो। अन्त के भन्छ, तर पनि म चाहिँ अब अघि पनि म दहीहरू चाहिँ खाएँ हो, तर पनि अब होइन होस्, अब चाहिँ कन्ट्रोल, अब चिसो खान्दिनँ गाइस। अब चाहिँ निस्केको पनि हो, लिफाहरू चाहिँ अघि नै मैले यता हालिसकेको छु अब चढाउनुको लागि हो। अनि त्यही हो गाइस, अब नानी पनि त भात खुवाइ अब उयो गऱ्यो नि त। हुन त हामीले गुरुजीहरू आएर यता पढ्नु भएको थियो होइन, पूजाहरू त भएको हो, तर अब गुम्पा पनि गएर पूजाहरू गरौँ न भनेर सोचेर चाहिँ गुम्पा गएको अहिले चाहिँ हामी हो। टाइसन निस्क्यो अघि नै। गुम्पा आइपुग्यो, यहाँ छ साङहरू, खदाहरू। रायन निन्द्रामा छ क्या हौ? नउठ्ने? हेर न, वरिपरि हेर न रायन। होइन। पूजा गर्यो? होइन, औँला टिसेको हेर्नु नि। गुरुजीले खदा पनि लगाइदिनु भयो नानीलाई। है नानु? हजुर। लो गाइज, भर्खर मात्रमा चाहिँ हामी चाहिँ घर पनि आइपुगिसकेको छ। अनि पूजा पनि एकदमै राम्रो भयो है, एकदम मजाले पूजाहरू सबै गर्यो। अनि गाइज, अब चाहिँ फेरि अब खानातर्फ लाग्नुपर्छ। खानाहरू अघि चाहिँ चपाचुपुर मात्रै खाएको नि त। अन्त अब चाहिँ के भन्छ, यता आमाले भन्छ कि हामी फेरि खसीको मासु खानुपर्छ ल भनेर। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब आमा र म मात्रै खसीको मासु खानुहुन्छ, अरू चाहिँ कोही खानुहुँदैन हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब आमाले मजाले बनाउनुहुन्छ हो। अन्त म चाहिँ यता प्याज टमाटर के के छ हो, यता कोरोस्नुहरू जान्छु। कोरोस्नु भन्दा पनि आमाले त काट्दा पनि हुन्छ भन्नुहुन्छ हो। नभए चाहिँ प्रायः जस्तो हामी चाहिँ मासुमा चाहिँ कोरोसेर हाल्छ नि, तपाईँहरूले देख्नु पनि भएको है। अन्त के भन्छ, तर अब यसमा चाहिँ कुकरमा के सिटी लाउने हुँदा त्यसै पनि फातफुत भइ त हाल्छ भनेर चाहिँ मजाले काट्नेछ हो। अनि टाइसन पनि अब अहिले तपाईँलाई यादै छ अघि नै ड्युटी गएको भनेर हो। अन्त भरेतिर आउँछ छुट्टी भएर। दिन चाहिँ अलिक खोल्यो, म त्यसो भइरहेको थिएँ कि ला पानी पऱ्यो भने चाहिँ कस्तो हुन्छ नि त अब है, नानीसँग छाता ओढेर उयो अलिकति उयो नै हुन्छ। अन्त म त ला पानी पर्छ होला भनेर सोचिरहेको थिएँ होइन। बिहान दिन पनि कस्तो धुम भएको थियो होइन, तर अहिले चाहिँ राम्रो भएछ हौ दिन। यहाँ हेर्नुहोस् न, मजाको भएछ। पानी परेन भने पनि यत्तिको दिन भए पनि भइहाल्छ नि होइन। ए, अहिले यो सफा देख्नुहुन्छ तपाईँले होइन, अस्ति भर्खर फेरि सफा गरेको थिएँ होइन, अहिले फेरि अब यहाँ चराहरू आएर फेरि टोइलेट गरिदिन्छ। अब यो त हाम्रो के भन्छ डेलीको रुटिन हो अब त्यस्तो यो चराले टोइलेट गर्ने त। अनि गाइस, कस्तो दामी देखेको हेर्नु न, यो खुल्ला आसमा, खुल्ला आसमा। अब चाहिँ भोक भोक पनि लाग्यो है गाइस हो, अघि खाएको सबै पच्यो, अब फेरि भोक लाग्यो।
रायन, कस्तो छौ तिमी? ठिकै छौ? गाइज, यस्तो मजाले सुत्यो कि रायन र म चाहिँ। अहिले तपाईँको कति बज्दैछ? हामी कहिलेदेखिको सुतेको होला? सायद हामी 1 बजीदेखिको सुतेको होला होइन। अहिले तपाईँको 4:30 भएछ हो। यस्तो मिठो निद्रा लाग्यो, यस्तो मिठो निद्रा लाग्यो, के भन्नु र हो। हेर्नु न, ऊ चाहिँ अब हिकअप गरेको। अब बोजू बाजे जानुपर्छ अब नि ल। म पनि पानी खान्छु गाइस मजाले हो। कस्तो उठेको त कस्तो तिर्खा पो लागिरहेको रहेछ मलाई त के, किनकि अब बिचबिचमा त तपाईँहरूले याद छ फिडिङ त गराउनु पऱ्यो उसलाई होइन। अनि त्यही कारणले गर्दाखेरि पनि होला कि कस्तो भइरहेको छ। अनि टाइसन पनि अब आइपुग्न आँट्यो होला है। अहिले कल गर्नुपर्छ, कहाँ आइपुग्यौ तिमी भनेर हो। टाइसन, ए टाइसन, टाइसन पो अरे छ्या। नानु, ओ नानु, जाऊ तल ल। डाइपर पनि चेन्ज गर्ने बेला भएछ। हेर्नु, हेर्नु, पल्टेर कहाँ गएको, हेर्नु। रायन, पापा आउनु भयो त? पापा चाहिँ अघि नै आउनु भएको हो, अहिले त 6 पनि बज्न आँटिसक्यो है भाइ, सके पऱ्यो, सक्यो। ल, बोजूले कस्तो लुगा लगाइदियो रायनले त, चिसो लाग्छ भनेर। ल हो, सबै त लुगा बोजूले लगाइदिनुहुन्छ है, है, हो कि होइन हौ? एज पापा चाहिँ आइ पनि सक्नुभयो। ए, के हो अन्त? उयो भएको तिमीलाई गरमै भएको? तर गरम त गरमै छ गाइस हो, कस्तो गरम छ हेर्नु न। दिन चाहिँ यस्तो भइरहेको छ होइन, यस्तो लाग्दो भएछ दिन त, यति साह्रो गरम छ कि के भन्नु र हो, हप्प हप्प भइरहेको छ। टाइसन चाहिँ नुहाउने अरे, ऊ चाहिँ खास चाहिँ के भन्छ, म चिसो पानी नुहाउन भनेको नि कस्तो लाग्दो गरम छ हो, तर फेरि तातो पानीमा नुहाउने अरे कि। म पनि नुहाउँ नुहाउँ जस्तो त भएँ, तर नुहायो भने चाहिँ म चिसो पानीमा नुहाउँछु गाइज हो। तर अब कति, 5:30 भइसक्यो त, 6 बज्न आँट्यो नि भाइ, है है। गाइज, अब रायनको फेरि सेकेन्ड सुट छ फ्रम होम है गाइज, होइन गाइज। त्यसको लागि चाहिँ म यहाँ लुगा पनि फेरिसकेको छु हो। हुन त मेरो त्यस्तो बेसी रोल छैन भने लास्टमा चाहिँ रायनको छेउमा मात्रै उयो गर्नु हो। अनि गाइज, के को सुट भन्दाखेरि चाहिँ तपाईँहरूलाई यादै छ रायनको चाहिँ, मैले त तपाईँहरूलाई देखाएको छुइनँ नि त्यो सिलिकनको गाइज, के उसलाई फिडिङ त्यो बोलदेखिको लिएर, प्लेटदेखिको लिएर, स्पुनदेखिको लिएर त्यो डल्लै चाहिँ उसको प्रमोसनको लागि आएको छ कि गाइज। अनि त्यसको लागि चाहिँ अब सुट गर्न आँटेको, कति 6हरू बजिसक्यो गाइज हो। अनि के भन्छ, कति अब त्यो प्रडक्ट चाहिँ मैले जुन दिन यता रायनको भात खुवाइ थियो त्यही दिन नै रिसिभ गरेको थिएँ होइन, तर सुटै गर्नु भएको थिएन। अब तपाईँलाई याद छ कति बिजी भएको थियो भनेर। तर यो चाहिँ के भन्छ घरदेखिको सुट हो, रायनको सेकेन्ड सुट गाइज हो। अनि त्यसको लागि चाहिँ अब यहाँ रेडी भइसकेको छु फर इन्स्टाग्राम नि गाइज। त्यो कस्तो आएको छ म तपाईँहरूलाई देखाउँछु ल। हेर्नु न आउनुहोस् ल, सुट गर्ने होइन, अब यस्तो गतिमा चाहिँ गर्ने। यो चाहिँ खोल्नुपर्छ ल, यो त राम्रै हो कि, यो चाहिँ खोल्नुपर्छ, यो चाहिँ। जाउँ। जाउँ, जाउँ। चलो, सुटको लागि चलो। ल, म त यतिकै, म त के न के नै हौ है। अलिकति लिप ग्लस चाहिँ लाउनु पऱ्यो भए पनि कि। ए, कहाँ गयो फेरि अघि ब्यागहरू? के हो गाइस? एकछिन पर्खिनु। औ, तिमी चाहिँ नुहाइहाल्ने? छ्या, भरे बेलुका नुहाउन भ्याउँदैन हौ। अच्छा, हेर्नु न गाइस, अघिसम्म चाहिँ यता त डुलिबस्छ कि ऊ। घर आउनु बित्तिकै नुहाइहाल्नुपर्छ नि हौ है। अब यहाँ सुट गर्नुपर्छ। अहिले फेरि रायन उयो भइरहेको बेला उसलाई फेरि अहिले एकछिनबाट के को मुड खराब हुन्छ त्यहाँदेखिको।
5 minutes at a time.
यो हल्का लगाएर जाऊँ, भइहाल्यो हो। ल गाइस, स्क्रिप्टहरू सब रेडी छ हो। जस्ट म चाहिँ अब त्यहाँ तिमीले खिच्नु पर्यो।
Script डुप डुप डुप।
स्क्रिप्ट डुप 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 हो।
त्यही हो गाइस, के गर्नु भाइको बिचरा है, खुसी लाग्छ हौ यसरी के प्रमोसनहरू आउँदाखेरि है हौ। हाम्रो भाइ बिचरा अब उसलाई त केही याद छैन, भोलि पछि हेर्छ नि उसले हो। ल न छिटो नुहाइहाल न त तिमी गएर हौ, जल्दी जाऊ। आज त केही मैले त्यस्तो राम्रो भ्लग पनि गरिनँ गाइज हो। त्यही हामी गुम्पाहरू गएको थियो, त्यसको बादमा आएर हामी सुतिहाल्यो नि त, अन्त राम्रोसँग भ्लग पनि गरेन। ए ला बिचरा पापाले त यस्तो छोडिकन गयो तिमीलाई। ल ल ल, के भएको? बडाबडी भेट्नु आएछ रायनलाई घिउहरू लिएर।
रायनलाई भेट्न आएको नि हामी त।
कहाँको घिउ अरे दादा त्यो?
माथि छङ्गु डिसमिलको
छङ्गुको अरे घिउ हो, एकदम राम्रो हुन्छ अरे। ल यस्तो हेर्नु न के छिटो पल्टेको
यस्तो छोरा अघि सर्लक्कै पल्टेछ।
उयो उसको लागि
हेलो भाइ चाहिँ यस्तो गतिमा
हाँसेको र
ठुलो देखियो।
सुट गर्ने, अब तेलहरू लाउनुपर्छ सनक्कै भएर ल।
अलि अर्को लुगा लगाइदिनु।
ए यो त ठिकै छ ल, अघि त फेरेको कि, यो चाहिँ चेन्ज गर्नुपर्छ ल यो वाला चाहिँ है भाइ।
यो चाहिँ माथि
है अझै गुम्पा गइकन आयो भन्न न, गुम्पा गइकन आयो भन न। पापा चाहिँ फेरि यस्तै बेलामा चाहिँ फेरि नुहाउनु जान्छ है।
ल नुहाउनु गएको त्यहाँ
एकैछिन भन्दै थियो।
गरम भयो भने
तपाईँहरू बस्नुहुन्छ होला नि त
गएको निस्केको
गएको अब।
गएको?
म ड्युटीबाट उसलाई भेटेर त्यतै त्यतै पछ्याइरहेको, म पनि जान्छु
पछ्याउँदै गयो हामी त।
अबै ए हो, हुन्छ।
भनेर अब गएको ल। बाई।
चियाहरू खानुभयो? म त अघिदेखि यहाँ भित्रको भित्र थिएँ।
खाइहालेँ, गएको अब ल। Bye bye
ए हुन्छ, by by by.
Bye bye. उच्चे मान्छेलाई पनि
बडीलाई पप्पी, बडीलाई पप्पी।
लु।
लो गाइस, यहाँ रायन चाहिँ रेडी भइसकेको छ र उसको चाहिँ प्रमोसनको आएको छ बेबी स्ट्रेट, यहाँबाट आएको गाइज हो। अनि यो चाहिँ एकदमै राम्रो हुँदो रहेछ है, म तपाईँहरूलाई देखाउँछु नि अहिले। पहिला चाहिँ हाम्रो सुट सकिहालोस् भनेको नि, अहिले मानेको बेलामा हो, बोक्नु भनेको त उसलाई अब।
झुन्डु जाने झुन्डु जाने भाइ।
यहाँ हेर न लो गाइस, यस्तो चाहिँ सुट गर्नु साह्रो छ यहाँ हेर्नु न हो। उसलाई घुमाउनु भनेको अब राइट टाइम उसलाई घुमाउनु पर्छ। अब सुट गर्नुपर्छ फेरि ल। ए सरी सरी सरी, छुनु पनि भएन, लो छुनु पनि भएन, छुनु पनि भएन, रिसाउँछ के गर्नु र, सुट गर्नुपर्छ भाइ। के भएको उसको यहीँ छ है गाइस, के के छैन न यहाँ, कपदेखिको लिएर हो गाइस। यो चाहिँ सक्सन हो कि यहाँ हेर्नु न, यस्तो एकपल्ट मजाले टाइट लगाएपछि नि यो नि हतपत निस्किनु निस्किँदैन कि, मैले तपाईँलाई मजाले देखाउँछु ल। हेलो गाइस, भर्खर मात्र मात्रै सुट पनि सकिसकेको छ। रायन चाहिँ फेरि सुतिदिएको हो, अघि सुत्नुको लागि चाहिँ बिच्के गरेछ नि त, अन्त अहिले चाहिँ सुतिसकेको छ गाइज हो। अनि तपाईँले औ देखाउन हौ यहाँ त्यसमा यो बेबी स्ट्रिटको लिएर आउन त्यो गर्दा गाइस, साँच्चीमै नि यो एकदमै दामी हुँदो रहेछ कि यो वाला चाहिँ। तपाईँहरूको पनि नानीहरूले इफ होइन अब सलिड स्टार्ट गऱ्यो भने चाहिँ यो वाला सिलिकन हो नि त गाइस कि यहाँ हेर्नु न, एकदमै यो चाहिँ नि अब पक्र्दा रहेछ नि, यहाँ देखाइदिउ त, यस्तोमा आउँछ बेबी स्ट्रिट है। यो इन्स्टाग्रामबाट तपाईँले अर्डर गर्नु सक्नुहुन्छ। अनि म इन्स्टाग्रामको लागि पोस्ट हो नि त, यहाँ पक्र्नु त फोन। गाइस यस्तो भएन, अब यसमा इक्जाम्पल दिन्छु तपाईँहरूलाई। यो यसमा प्रकारले खाँदा पनि हुन्छ, यस्तो प्रकारले पानी पिउँदा पनि हुन्छ बादमा है, जब उसले सलिड स्टार्ट गर्छ त्यसको बादमा चाहिँ यहाँ हेर्नुहोस् ल। अब यो छ नि यो, अब तपाईँले यसरी मजाले प्लेस गऱ्यो होइन, यहाँ हेर्नु त, ए अब यो मजाले प्लेस यसरी गऱ्यो होइन, किनकि नानीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ खानाहरू खाँदाखेरि चाहिँ के हो, त्यो प्लेटहरू अरू प्लेटहरूमा दियो भने चाहिँ यताउता सारेर लडाएर गर्ने चान्सेस हुन्छ नि, किनकि उनीहरू त मजाले यसरी त खाँदैन होइन, यत्तिकै हातले ठेरेरहरू गर्छ। त्यसै कारणले गर्दाखेरि यो चाहिँ एकदमै टाइट, यहाँ हेर्नु त, यो म्याट ओछ्याएपछि एकदमै टाइट हुन्छ यो गाइस, यसरी नै एकदमै टाइट हुन्छ होइन। यसरी चाहिँ नानीले चाहिँ यसरी यसरी खाँदाखेरि पनि यताउता लाँदाखेरि पनि यसरी कि यो हल्लिँदैन, हेर्नु त, हल्लिँदैन।
हल्लिँदैन।
यो प्लेट पनि सेम हो प्रोसेस हो, चम्चीहरू सबै सिलिकन, डल्लै सिलिकन, प्लस बिप पनि पाउँछ एकदमै, बिप पनि यत्रो ठुलो यहाँ हेर्नु न गाइस हो, गहिरो क्या नानीहरूले पकाउँछ अनि यहाँ टक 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 रहन्छ नि त, भुइँतिर छरिँदैन। अनि यहाँ यो तपाईँको नानीको अब चाहिँ यता के हो घाँटीको साइज हेरी हेरी नै हो, यता लाउँदा पनि भयो यता लाउँदा पनि भयो, अलिक ठुलो भयो भने चाहिँ यो कति 3 वर्षसम्म हुन्छ भनेर सुनेको थिएँ मैले कि। अन्त के भन्छ एकदमै राम्रो। अन्त यो म्याट चाहिँ ओछाउनै पर्छ गाइज हो, यो म्याटले गर्दा नि यस्तो उयो हल्लिँदैन नि त यो हो। अनि गाइज के भन्छ यो म्याटमा पनि अब कस्तो हुन्छ, तपाईँहरूले यो निकाल्यो अरे होइन, म्याटमै राखेर दिँदा पनि भयो, किनकि यो त अब उयो हो नि त सिलिकनको होइन, म्याटमा राखिकन उनीहरूले खेली खेली यसरी खान्छ नि त। त्यही थियो गाइज, दादा मेरो इन्स्टाग्रामको यो प्रमोसन थियो। अन्त अब के भन्छ गर्दा गर्दा नानी चाहिँ सुतिहाल्यो हो। अन्त मैले तपाईँले पानी खाने त देखाइहालेँ है, अहिले त उनीहरूले यसमा खाँदैन, अहिले चाहिँ यसमा चाहिँ खान सक्छ होला मेबी है हौ। अन्त यसमा चाहिँ खान सक्छ होला, यो चाहिँ अलिक बादको लागि, तर 3 इयर्ससम्म चाहिँ एकदमै युजफुल हुन्छ अनि एकदमै राम्रो थियो। अन्त रायनको चाहिँ यो सेकेन्ड सुट हो भन्दा पनि हुन्छ, जो चाहिँ मैले यता घरबाटै गरेको हो बेबी स्ट्रिटकोबाट हो। अन्त अब इन्स्टाग्राममा म पोस्ट गर्छु हो, तपाईँहरूले पनि चेक गर्नु सक्नुहुन्छ है। ए साथी त उठ्यौ? आमै भिडियो गर्दा मात्रै सुत्नुपर्छ।
निन्द्रा कस्तो लागेछ नि कि उसलाई त कि बाबाले बोक्नु भयो कि क्या मस्त सुतेको नि। गाइस, हेर्नु त 8 बज्नु आँटिसक्यो। आज चाहिँ भाइले सुत्नु दिन्छ कि दिँदैन हामीलाई? हिजो दिएको थिएन।
दिएन भने त आउटै हुन्छ नि।
हिजो त सुत्नु दिएन हामीलाई है, आज दिन्छ होला हौ। ल आऊ तिम्रो फिलामा त भाइ त तिम्रो फिला जस्तो देख्दो रहेछ त। बाबा त झन् आज पुरा थाकेको छ अरे रायन आउट केसले।
सुत्नु पर्थ्यो ल यहाँ।
पुरा हिँड्नु पऱ्यो अरे कि आज। सुत्नु पर्छ है ल। अब माम पनि खाएको छैन हामीले। म त अघि त्यो खाजा खाएको थिएँ कि मामै खाएको थिएँ कि खाजा, कस्तो अगाएको जस्तो भइरहेको छ हौ। तर म खानु चाहिँ खान्छु नि भाइ है। आइज ल, भाइको सुट पनि सक्यो, सुट पनि सक्यो। अब डाइपर पुरा प्याक भएछ हौ। Diaper is packed. जाउँ तल अब। माम खाऊँ, माम खाएर उकालो चढौँ हामी पनि अब हो। म पनि एडिटिङहरू गर्नुपर्छ नि त गाइस। फेरि त्यो भिडियो मैले त सुट त गरेँ, अब त्यसलाई फेरि मैले भोइस ओभर दिनु पऱ्यो, एडिट गर्नु पऱ्यो हो, के के मिलेको छैन त्यो काट्नु पऱ्यो, त्यहाँदेखि फेरि उनीहरूलाई पठाउनु पऱ्यो, उनीहरूले फेरि अप्रुभ गर्छ। If approve भएन भने फेरि अब रिसुट पनि हुनसक्छ या फिर अब उयो पनि हुनसक्छ, मतलब के के चेन्जेस ल्याउनु त्यो उनीहरूले भन्छ, त्यसको हिसाबले हामीले गर्नुपर्छ। त्यस्तो छ है गाइस, त्यस्तो छ, मेहनत पनि छ नि है। सो गाइस, आजको भ्लग पनि म यता एन्ड गर्छु। कस्तो के लाग्यो तपाईँहरूलाई? भर्खर मात्रमा चाहिँ माम खाएर पनि हामी उकालो चढिसकेको छ, ब्रसहरू गरिसकेँ, मुखहरू धोइसकेँ। अन्त नानी चाहिँ अब ग्याङ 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 गर्दैछ हो, अब उसलाई सुताउने टाइम भएको नि त। त्यही थियो गाइस, अन्त छोटो भयो होला भ्लग, कस्तो के भयो कमेन्ट सेक्सन भन्नुहोस्। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। भोलि भेट्नेछु, बाई बाई।